आदरणीय दर्शकवृन्द नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। तपाईले हाम्रो च्यानलका भिडियोहरूलाई माया गरिदिरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ र तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आज हामी तपाईलाई यस भिडियोमा अकबरे खुर्सानीको बिरुवा कसरी उत्पादन गर्न सकिन्छ र अकबरे खुर्सानी कसरी आफ्नै घरमा, आफ्नै करेसामा, आफ्नै कौसीमा उत्पादन गर्न सकिन्छ भन्ने बारेको विषयमा यस भिडियो तपाईमाझ प्रस्तुत गर्न जाँदैछौँ। हुन त बजारमा विभिन्न प्रकारका डल्ले खुर्सानीहरू पाइन्छन्, यसैलाई ओरिजिनल अकबरे खुर्सानी हो भनेर बेच्ने गरेको पनि पाइन्छ कतिपय ठाउँमा, तर तपाई नझुक्किनुहोस्। शुद्ध अकबरे खुर्सानी सानो डल्लो गोलो बयर आकारको हुन्छ। यसको बिउलाई यसरी कुनै भाँडामा वा गमलामा माटो भरेर उमार्न सकिन्छ। यसरी उमारेको खुर्सानीको बिरुवालाई गमला, पानीको जार, माछाको कार्टुन जस्ता माटो अड्ने भाँडाहरूमा मल र माटो मिलाएर यसरी भर्ने र अकबरेको बिरुवा रोप्ने गर्न सकिन्छ। मल र माटो मिसाएको भाँडोमा पिना वा धानको भुस पनि मिसाउन सकिन्छ। धानको भुस मिसाएको माटो खुकुलो र मलिलो हुन्छ, जसले गर्दा बिरुवा सजिलै हुर्कन पाउँछ। तपाईले भिडियोमा देखिरहनु भएको छ अकबरे खुर्सानी रोप्ने तरिका हामी तपाईलाई देखाइरहेका छौँ। कृपया यो तरिका सिकेर तपाईले पनि आफ्ना घर आँगनमा यसरी नै अकबरे खुर्सानी उत्पादन गर्न सक्नुहुन्छ। एउटा लोकल मौलिक स्वादको खुर्सानी तपाईले खान सक्नुहुन्छ। यसरी रोपिसकेपछि बिरुवा रोपेको भाँडोलाई कौसीमा अथवा आफ्ना करेसामा अथवा आफ्नो अनुकूल स्थानमा राख्न सकिन्छ। बिरुवा नसरुन्जेल बिहान बेलुकी दुई दुई पटक पानी दिनुपर्छ र सरिसके पछाडि चाहिँ दिनमा एक पटक पानी राखे पुग्छ। यसरी बजारको मिसावट भएको खुर्सानी खानुभन्दा आफ्नो कौसी, बरन्डा वा करेसाबारीमा अथवा आफ्नो सानो घरको सानो ठाउँमा उत्पादन भएको खुर्सानी खानु धेरै नै उत्तम हुन्छ। यसरी एकपटक भाँडोमा अकबरे खुर्सानी रोपिसकेपछि 2-3 वर्षसम्म फलिरहन्छ। एउटै बोटबाट 2-3 वर्षसम्म उत्पादन हुन्छ। अकबरे रोपेको कार्टुन अथवा गमला अथवा ठाउँमा चाहिँ धनियाँ, लसुन, प्याज, बोडी, साग, मुला जस्ता तरकारीका प्रकार उत्पादन गर्न सकिन्छ। यसै ठाउँमा खुर्सानी पनि उत्पादन हुने भयो र आफूलाई चाहिएको सानातिना तरकारीहरू पनि त्यही ठाउँमा उत्पादन हुने भयो। अर्को शब्दमा भन्ने हो भने एउटै ठाउँमा धेरै प्रकारका तरकारीहरू उत्पादन गर्न सकिन्छ। थोरै ठाउँमा वा सानो ठाउँमा भाँडोहरूमा अकबरे खुर्सानीका साथै अन्य हरियो तरकारी, गोलभेडा आदि उत्पादन गरी आफ्नो घरमा स्वच्छ, विषादी रहित ताजा तरकारी खान सकिन्छ। घर गृहिणीहरूलाई समय बिताउन पनि सजिलो हुन्छ। जो गृहिणीहरूको खासै काम छैन, दिनभरि घरमै बसिरहनुहुन्छ, उहाँहरूको लागि पनि एउटा काम गर्ने माध्यम बन्न सक्छ। दिनभरि घरै बसेर बोरिङ हुनुभन्दा केही करेसामा, केही गमलामा रोपिएका तरकारी, फुल आदि इत्यादिका प्रकारमा काम गरियो भने पनि हाम्रो टाइम सजिलै बित्ने गर्दछ। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो अन्त्यसम्म हेर्नुभयो तपाईलाई धेरै धेरै धन्यवाद र भिडियो मन पर्यो भने यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। तपाईले हाम्रो च्यानलका भिडियोहरूलाई माया गरिदिरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ र तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आज हामी तपाईलाई यस भिडियोमा अकबरे खुर्सानीको बिरुवा कसरी उत्पादन गर्न सकिन्छ र अकबरे खुर्सानी कसरी आफ्नै घरमा, आफ्नै करेसामा, आफ्नै कौसीमा उत्पादन गर्न सकिन्छ भन्ने बारेको विषयमा यस भिडियो तपाईमाझ प्रस्तुत गर्न जाँदैछौँ। हुन त बजारमा विभिन्न प्रकारका डल्ले खुर्सानीहरू पाइन्छन्, यसैलाई ओरिजिनल अकबरे खुर्सानी हो भनेर बेच्ने गरेको पनि पाइन्छ कतिपय ठाउँमा, तर तपाईँ नझुक्किनुहोस्। शुद्ध अकबरे खुर्सानी सानो डल्लो गोलो बयर आकारको हुन्छ। यसको बिउलाई यसरी कुनै भाँडामा वा गमलामा माटो भरेर उमार्न सकिन्छ। यसरी उमारेको खुर्सानीको बिरुवालाई गमला, पानीको जार, माछाको कार्टुन जस्ता माटो अड्ने भाँडाहरूमा मल र माटो मिलाएर यसरी भर्ने र अकबरेको बिरुवा रोप्ने गर्न सकिन्छ। मल र माटो मिसाएको भाँडोमा पिना वा धानको भुस पनि मिसाउन सकिन्छ। धानको भुस मिसाएको माटो खुकुलो र मलिलो हुन्छ, जसले गर्दा बिरुवा सजिलै हुर्कन पाउँछ। तपाईले भिडियोमा देखिरहनु भएको छ अकबरे खुर्सानी रोप्ने तरिका हामी तपाईलाई देखाइरहेका छौँ। कृपया यो तरिका सिकेर तपाईले पनि आफ्ना घर आँगनमा यसरी नै अकबरे खुर्सानी उत्पादन गर्न सक्नुहुन्छ। एउटा लोकल मौलिक स्वादको खुर्सानी तपाईले खान सक्नुहुन्छ। यसरी रोपिसकेपछि बिरुवा रोपेको भाँडोलाई कौसीमा अथवा आफ्ना करेसामा अथवा आफ्नो अनुकूल स्थानमा राख्न सकिन्छ। बिरुवा नसरुन्जेल बिहान बेलुकी दुई दुई पटक पानी दिनुपर्छ र सरिसके पछाडि चाहिँ दिनमा एक पटक पानी राखे पुग्छ। यसरी बजारको मिसावट भएको खुर्सानी खानुभन्दा आफ्नो कौसी, बरन्डा वा करेसाबारीमा अथवा आफ्नो सानो घरको सानो ठाउँमा उत्पादन भएको खुर्सानी खानु धेरै नै उत्तम हुन्छ। यसरी एकपटक भाँडोमा अकबरे खुर्सानी रोपिसकेपछि 2-3 वर्षसम्म फलिरहन्छ। एउटै बोटबाट 2-3 वर्षसम्म उत्पादन हुन्छ। अकबरे रोपेको कार्टुन अथवा गमला अथवा ठाउँमा चाहिँ धनियाँ, लसुन, प्याज, बोडी, साग, मुला जस्ता तरकारीका प्रकार उत्पादन गर्न सकिन्छ। यसै ठाउँमा खुर्सानी पनि उत्पादन हुने भयो र आफूलाई चाहिएको सानातिना तरकारीहरू पनि त्यही ठाउँमा उत्पादन हुने भयो। अर्को शब्दमा भन्ने हो भने एउटै ठाउँमा धेरै प्रकारका तरकारीहरू उत्पादन गर्न सकिन्छ। थोरै ठाउँमा वा सानो ठाउँमा भाँडोहरूमा अकबरे खुर्सानीका साथै अन्य हरियो तरकारी, गोलभेडा आदि उत्पादन गरी आफ्नो घरमा स्वच्छ, विषादी रहित ताजा तरकारी खान सकिन्छ। घर गृहिणीहरूलाई समय बिताउन पनि सजिलो हुन्छ। जो गृहिणीहरूको खासै काम छैन, दिनभरि घरमै बसिरहनुहुन्छ, उहाँहरूको लागि पनि एउटा काम गर्ने माध्यम बन्न सक्छ। दिनभरि घरै बसेर बोरिङ हुनुभन्दा केही करेसामा, केही गमलामा रोपिएका तरकारी, फुल आदि इत्यादिका प्रकारमा काम गरियो भने पनि हाम्रो टाइम सजिलै बित्ने गर्दछ। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्त्यसम्म हेर्नुभयो तपाईलाई धेरै धेरै धन्यवाद र भिडियो मन पर्यो भने यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। तपाईले हाम्रो च्यानलका भिडियोहरूलाई माया गरिदिरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ र तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आज हामी तपाईलाई यस भिडियोमा अकबरे खुर्सानीको बिरुवा कसरी उत्पादन गर्न सकिन्छ र अकबरे खुर्सानी कसरी आफ्नै घरमा, आफ्नै करेसामा, आफ्नै कौसीमा उत्पादन गर्न सकिन्छ भन्ने बारेको विषयमा यस भिडियो तपाईमाझ प्रस्तुत गर्न जाँदैछौँ। हुन त बजारमा विभिन्न प्रकारका डल्ले खुर्सानीहरू पाइन्छन्, यसैलाई ओरिजिनल अकबरे खुर्सानी हो भनेर बेच्ने गरेको पनि पाइन्छ कतिपय ठाउँमा, तर तपाईँ नझुक्किनुहोस्। शुद्ध अकबरे खुर्सानी सानो डल्लो गोलो बयर आकारको हुन्छ। यसको बिउलाई यसरी कुनै भाँडामा वा गमलामा माटो भरेर उमार्न सकिन्छ। यसरी उमारेको खुर्सानीको बिरुवालाई गमला, पानीको जार, माछाको कार्टुन जस्ता माटो अड्ने भाँडाहरूमा मल र माटो मिलाएर यसरी भर्ने र अकबरेको बिरुवा रोप्ने गर्न सकिन्छ। मल र माटो मिसाएको भाँडोमा पिना वा धानको भुस पनि मिसाउन सकिन्छ।
धानको भुस मिसाएको माटो खुकुलो र मलिलो हुन्छ, जसले गर्दा बिरुवा सजिलै हुर्कन पाउँछ। तपाईले भिडियोमा देखिरहनु भएको छ अकबरे खुर्सानी रोप्ने तरिका हामी तपाईलाई देखाइरहेका छौँ। कृपया यो तरिका सिकेर तपाईले पनि आफ्ना घर आँगनमा यसरी नै अकबरे खुर्सानी उत्पादन गर्न सक्नुहुन्छ। एउटा लोकल मौलिक स्वादको खुर्सानी तपाईले खान सक्नुहुन्छ। यसरी रोपिसकेपछि बिरुवा रोपेको भाँडोलाई कौसीमा अथवा आफ्ना करेसामा अथवा आफ्नो अनुकूल स्थानमा राख्न सकिन्छ। बिरुवा नसरुन्जेल बिहान बेलुकी दुई दुई पटक पानी दिनुपर्छ र सरिसके पछाडि चाहिँ दिनमा एक पटक पानी राखे पुग्छ। यसरी बजारको मिसावट भएको खुर्सानी खानुभन्दा आफ्नो कौसी, बरन्डा वा करेसाबारीमा अथवा आफ्नो सानो घरको सानो ठाउँमा उत्पादन भएको खुर्सानी खानु धेरै नै उत्तम हुन्छ। यसरी एकपटक भाँडोमा अकबरे खुर्सानी रोपिसकेपछि 2-3 वर्षसम्म फलिरहन्छ। एउटै बोटबाट 2-3 वर्षसम्म उत्पादन हुन्छ। अकबरे रोपेको कार्टुन अथवा गमला अथवा ठाउँमा चाहिँ धनियाँ, लसुन, प्याज, बोडी, साग, मुला जस्ता तरकारीका प्रकार उत्पादन गर्न सकिन्छ। यसै ठाउँमा खुर्सानी पनि उत्पादन हुने भयो र आफूलाई चाहिएको सानातिना तरकारीहरू पनि त्यही ठाउँमा उत्पादन हुने भयो। अर्को शब्दमा भन्ने हो भने एउटै ठाउँमा धेरै प्रकारका तरकारीहरू उत्पादन गर्न सकिन्छ। थोरै ठाउँमा वा सानो ठाउँमा भाँडोहरूमा अकबरे खुर्सानीका साथै अन्य हरियो तरकारी, गोलभेडा आदि उत्पादन गरी आफ्नो घरमा स्वच्छ, विषादी रहित ताजा तरकारी खान सकिन्छ। घर गृहिणीहरूलाई समय बिताउन पनि सजिलो हुन्छ। जो गृहिणीहरूको खासै काम छैन, दिनभरि घरमै बसिरहनुहुन्छ, उहाँहरूको लागि पनि एउटा काम गर्ने माध्यम बन्न सक्छ। दिनभरि घरै बसेर बोरिङ हुनुभन्दा केही करेसामा, केही गमलामा रोपिएका तरकारी, फुल आदि इत्यादिका प्रकारमा काम गरियो भने पनि हाम्रो टाइम सजिलै बित्ने गर्दछ। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्त्यसम्म हेर्नुभयो तपाईलाई धेरै धेरै धन्यवाद र भिडियो मन पर्यो भने यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला।